हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो in association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
नानी, के भयो र तिमीलाई? होइन, तिमी रोएर बसी छौ कि क्या हो?
केही पनि होइन ठुलबा।
ढाँटे कि मलाई? अब केही नभइकन आँखाबाट आँसु झर्छ त? कसले के भन्यो तिमीलाई भन त?
दिदीसँग मुखमुखै लाग्ने हो हँ?
तिमी पनि?
कस्तो मान्छे रहेछ त बल्छी, त्यसरी हात उठाउने हो त? कि तिमी मामा कहाँ गएर बस्छौ त नि? म भनिदिन्छु।
होइन ठुलबा, मामा मसँग राम्रोसँग त बोल्दा त बोल्नुहुन्न, फेरि बल्छुले यस्तो गरेको थाहा पायो भने बल्छुलाई मार्नुहुन्छ। ठुलबा, मामालाई केही पनि नभनिदिनु है।
ल ल, अब तिमीले नभन भनेपछि किन भनौँला त नि, भन्दिनँ भो। अब भर्खर बिहा रिच्याउ नानी, कहिलेकाहीँ यस्तो झै झगडा भइहाल्छ। लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन् है। त्यो बल्छी त्यस्तो मनै नभएको मान्छे त होइन, के भएर मती बिग्रियो त्यसको, हात उठाइहालेछ। त्यसले त अब दिदीलाई नि आफ्नो ठाउँमा राख्नु पर्यो, आफ्नी बुढीलाई पनि आफ्नो ठाउँमा राख्नु पर्यो। छुट्टा छुट्टै माया हो नि त, दिदीलाई दिने माया र बुढीलाई दिने माया। ल पिर नहर, म सम्झाउँछु।
बल्छी, ए बल्छी, बाहिर आइज न, यहाँ चिया सेलाइसक्यो।
के भने
चिया सेलायो के चिया खा।
मान्छेलाई टेन्सन भइरह के का चिया खाने हो?
के टेन्सन भयो फेरि?
के टेन्सन भयो फेरि? होइन, मैले पनि त्यसरी हातै चाहिँ नहाले भए हुन्थ्यो होला के। के भन्ने होला त।
कहाँ गइनु तिमी?
कहाँ जान्थे तेरी बुढी? त्यही मामा भाटा कुरा लाउन गयो होला नि माइततिर।
लु बो तिमी धेरै नबोल है, यो सबै भएको तिम्रो कारणले हो। जतिखेर
ठिकै त हो नि, त्यसको नि बेहोरा ठिक हुनु पर्यो नि त।
बिहे गरेर आउनुभन्दा पहिले उसको मामाले किनिदिएको सिक्री तिमीलाई किन हे त्यो पनि ल्याऊ भन्नु पर्ने। धेरै बोल्छौ कि धेरै, के भन्नु अब।
अझ हेर्न, मलाई चाहिँ दोष लाउँछ।
बल्छी।
ए ठुल्बा बन न बन।
ल ल, पेन्सन भाइले चाहिँ बस्ने घर मिलाइदिएछन् के रे, राम्रै भयो। अब राम्रोसँग बसेस् बाबु। अनि एउटा कुरो क्या बाबु, तेरो बुढीको कुरा सुने, अब जीवन चलाउनलाई त दिदीलाई दिदीकै ठाउँमा राख्नु पर्यो, बुढीलाई बुढीको ठाउँमा राख्नु पर्यो। कुरा बुझिस् होला के रे बाबु, त्यसो अर्नुपर्छ।
मैले त के नै भनेको थिएँ र ठुल्बा, यसैले त हो नि नाना थरी वचन लागि।
ल भयो भयो दिदी, अहिले भाइको अगाडि ठिक्क पार्नु पर्दैन, कति न सोझो बन्नु हुँदो रहेछ।
ओहो, म जस्तो छु त्यस्तै ठिक छु। त्यो भाइको अगाडि भनेर नाटक पार्नु परेको छैन। त्यसमाथि मेरो बानी कस्तो छ मेरो भाइलाई सबै थाहा छ।
ओहो, तपाईँको भाइ भए मेरो पनि बुढो हो।
ए प्रभु, कति बोलेको।
ए त हिजो आएर आजैदेखि यहाँ हैकम जमाउनु खोजेको?
अनि के गरौँ त, हैकम नजमाए मेरो पनि घर हो यो।
तैँले घर भनेर हुन्छ, म त जन्मिएदेखि यहाँ बसेको मान्छे।
ए
तिमी नबोल न,
मेरो पहिला अधिकार ए ठुल्बा
तिमी चाहिँ चुप लाग। हो के तपाईँले चाहिँ हेर्न पाउनुहुन्छ मलाई?
तैँले नि खोजेको आज अच्छा त उता जा जैटिङ त हे बिचमा कराउन आउँदो
तिमी उता जाऊ, बिचमा नबस्ने यहाँ, उता जाऊ। नाटक पार्ने गर्ने
ए
रहेछ।
तपाईँले चाहिँ मलाई जे भने त्यो हेर्न पाउनुहुन्छ? भाइलाई उचाल्ने हो त्यसरी।
तँ धेर जान्ने न, अहिले तेरो जगल्टा केलाइदिन्छु नि म।
ल ल छुनु त यहाँ, छुनु त यहाँ।
नगर न, नगर, के भएको भने के
तिमी त्यत्रो भन्दा हेरेर बस्छौ, नाटक
तँ चाहिँ के भएको त अनि?
कस्तो हेरेर भने म बङ्गाल झार्ने मेरो दिदीको नचाहिँदो कुरा नगर है।
पार्दै धेरै। जान न, तिमीले मलाई हान्न सक्दैन, दिदीलाई उ गर्न सक्दैनौ।
बढी नबोल हेर अहिले तँलाई फेरि
ए
के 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 गर्नुहुन्छ, के
ए आमा,
होइन यसले एक बारको जुनीमा लास्टै नै खोजी त यसले मलाई।
गर्नुहुन्छ भन्नु न।
कति बल आएको हो क्या तिमीहरूलाई?
खोज्छु त खोज्छु, कहीँ नभए कि अझ आउँदी रहेछ नाटक।
तेरो बोल्ने ढङ्ग छैन। ए बल्छी तेरो स्वास्नीको मुख सिलाइदिउँ म, यसलाई धेरै नै खोजी है।
हो हो हो
ए
अब यसको
हो, किन नबोल्नु, किन नबोल्नु?
नबोल न, नबोल तिमी के
तिमी बोल न, तिमीले बोल्न सक्छ, तिमीले बोलेको भए यो हुन्थ्यो।
तँ त जोइटिङ त आउ त।
जतिखेर पनि तपाईँ नबोल्नु न।
ए
तैँले नि खोजे कि तेरो जगल्टा केलाइदिउँ।
हो खोज्छु, तैँले पनि स्वास्नी म चाहिँ।
ए भयो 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 नि त, भयो भयो नानी, यहाँ बस त बा, ल यहाँ बस त। हो छोरी, ल त्यहाँ बस।
ठुलबाले भनेर मात्रै रगत उम्लिसके।
ए हो अझ।
ठुल्बा,
हजुर।
मान्छेले भन्नलाई के भन्थ्यो थाहा छ? बिहे गरेपछि छोरी मान्छेलाई साह्रै गाह्रो हुन्छ है घर गरेर खान भन्थ्यो नि। होइन रहेछ, गाह्रो त छोरा मान्छेलाई हुँदो रहेछ नि। यतापट्टि यतापट्टि, उतापट्टि उतापट्टि, यता सम्झाए यता ठुस्छ, उता सम्झाए उता ठुस्छ।
ओइ ओइ हल्का रमाइलो।
ओ बान्द्रे पार्टी, तिम्रो नजरमा एउटा राम्रो केटा छैन?
ज्यू। किन चाहियो केटा? फेरि म केटा खोज्दै हिँड्ने मान्छे हो र केटी भनेर सोधेको पनि ए यहाँ देखेको थिएँ, यहाँ छ, यसो याद गरेको हुन्छ। केटा खोज्दै त को हिँड्छ?
हेत्तेरी, एउटाको डल्लै म्यारेज हानिदिनु पर्ने छ क्या मेरो भान्जीको।
आमा, अनि भान्जीको त बिहा गरिसक्यो होइन बल्छीसँग, फेरि कसरी बिहा गर्ने? मान्छेको दुई दुईचोटि बिहा गर्नु त्यसरी बिगार्नु हुँदैन त घरमा। एकछिन है, फोन आयो। अँ प्याको भन त बाबा।
कहाँ हो क्या तिमी? आज हाम्रो घरमा कोही पनि छैन। भाइ माछा मार्न गएको छ क्या,
अनि त्यो पुको नि।
ऊ पनि भाइ सँगसँगै गएकी छे। छिटो आइहाल ल।
ल ल, म चाहिँ प्याकुलाई भेट्न गएँ, बल्छी माछा मार्न गयो। माछाको अवस्था के हुन्छ, म चाहिँ उतैतिर लागेँ है। कि तपाईँ पनि जाने भयो नि?
ल पार्टी पनि तिमीहरू डेटिङ बस्ने, तिमीहरूको डेटिङ हेर्न म किन जाने कि?
आमा, त्यस्तो सोच्या?
डेटिङको लागि होइन के, हामी बसेको बेलामा कसैले देख्ला कि भनेर गार्ड बनाउनु लिएर जान लाग्यो।
यस्तै कुरा गऱ्यो भने नि बाइक टु बाइक सिक्किमको सोल्टाहरू ल्याएर लेमिनेसन हानिदिन्छु नि पार्टी फेरि।
लेमिनेसन हालेपछि फेरि च्यातेर बनाउनु पऱ्यो भने त गाह्रो हुन्छ नि।
जे गर्नु छ गरौँला क्या।
ल म लागेँ, बढी नबोल्नु, गुड लक दिउँ मलाई।
ल गुड लक, चल्नु।
यहाँभन्दा बढी बोल्यो भने चाहिँ त्यो मकैको परप्प भाँचेर मुखमा फेरि स्वात्तै छिराइदिन्छु।
चिना छैन मान्छे चिन्ने है, फेरि मान्छेलाई चिना छ।
चिने चिने।
झरेको पात झै भयो उजाड मेरो जिन्दगी।
हो यसरी झुन्ड्याएपछि मुसाले खान्न, किरा लाउन्नन्, त्यहाँ राख न ऊ। ए साँच्चै बुहारी, हाम्रो एक झोक्रो मकै त उहाँ बोक्न नसकेर डेबिट कहाँ राखेको थिएँ मैले। लु त्यो बाँदरलाई भनेर लिनु पठाउ त, ल छिट्टै पठाउ। सक्यो यहाँको?
सक्यो।
ल अब यसरी अफ गरिदिएपछि डिस्टर्ब गर्ने कोही पनि हुँदैन प्याकुली।
आँगा र त फेरि मिठो त छैन होला, त्यही पनि मिठै मानेर खाऊ ल।
तिमीले खुवाइदिइसकेपछि नमिठो भन्ने हुन्छ, नमिठो छ भने नि मिठो हुन्छ। तिम्रो हातले देख्दा ढुङ्गा त चपाइदिन्छु म।
होला खुब, मलाई मक्ख पार्नलाई त्यसो भनेको नि।
ओइ त्यो उजेर माने पो आउँदैछ नि त, अब के गर्ने?
प्याकुली दी बल्छी खै त?
घर छैन अनि बेला न को बेला तिमीहरूलाई बल्छी चाहिँ किन चाहियो नि?
सानसानो एउटा सहयोग माग्नु थियो त्योसँग, त्यही भएर।
बल्छीलाई त कसले सहयोग गरिदियोस् जस्तो छ। अब तिमीहरू के सहयोग माग्छौ एक बारको जुनमा? जाऊ अन्तै सहयोग माग्न जाऊ तिमीहरू।
अन्त कोसँग सहयोग माग्ने हो र भने अब मामासँग सहयोग माग्नु भन्दैन, मामा एक नम्बरको बटारिया छन्। अर्को त्यो बान्द्रे, त्योसँग सहयोग माग्न गयो भनेदेखि त एक नम्बर चुइया छ। उसको घरमा काम लाउँछ लाउँछ लाउँछ, पैसा देला भन्यो उल्टो पैसा पो माग्छ। त्यसलाई त कहिले काहीँ मलाई ऊ सेतीमा बगाएर नारायणीमा खोजौँ जस्तो लाग्छ, त्यस्तो बटारीसँग पैसा माग्छ।
त्यो भर्खर एउटा साथी बल्छी हो, सहयोग मागौँ भन्यो, खपडे कहिल्यै घरमा बस्दैन, कहाँ गयो होला?
ए अर्काको के 10 थरी कुरा गरिरहेको? तिमीहरू खुरुक्क जाऊ त, अहिले बल्छी आउँछ अनि भनिदिउँला म।
ल ल दिदी, अहिले बल्छी आएपछि हामी आएको थियौँ भनेर भनिदिनु होला।
ह्यात्तेरी हुन्छ के हुन्छ म भनिदिउँला, जाऊ तिमीहरू।
होइन के गर्छ
होइन प्याकुली, तिमीले भन्न बिर्स्यौ भने त कुरै बिग्रिन्छ कि यहाँ।
त्यत्रो भनिदिन्छु भन्नु भएको के विदेशसँग आएर हेर आइज,
त्यही भने म भनिदिउँला के भनिदिउँला, जाऊ ढुक्क भएर जाऊ।
होइन भनिदिउला भनेर भएर भने तिमीले बिर्स्यौ भने त कुरै बिग्रिन्छ क्या यहाँ।
गोबर गणेशै रहेछ आइज।
पख न पख, बल्छी आउँछ एकछिन पर्खे त के हुन्छ त भने।
त्यत्रो भनिदिन्छु भनेर त मैले ह्या आइज।
त्यत्रो भन्दा नि नटेर्ने, म त उता रिस उठिसकेको थिएँ। मलाई के के जाति भन त्यसले सबै सुनेको छु मैले।
अनि
कहाँ बगाएर कहाँ खोज्ने भन्छ। एकछिन बढी बोलेको थियो भने यसले त्यसको भुँडीमा यस्तो रोपेर उचाल्ने पछार्ने, उचाल्ने पछार्ने, त्यसो गर्थेँ म। ला बल्छी आएछ।
लौ माछा मार्न गएको तिमीहरू किन यति छिटै आएको भने?
के कुरा गरे होला नि के दिदीले? माछा मार्न गयो भन्दैमा अनि ए बेलुका रातिसम्म है खोलामा बस्ने हो र, माछा पर्नु नि पऱ्यो नि, थाकेर ल तर
चुला मकै पोलेर राख्दैछ त्यही खाऊ। बल्छी बल्छी तँ चाहिँ कता यता लस्क्या त, भित्र जा न, भित्र गएर आराम गर, जा खाजा साजा खा अनि जा लु, खाजा साजा खा अनि भित्र ल।
भयो।
है तेरी भित्र गएर खाजा खा भने क्या,
भोक लाग्यो नि त हुनु पर्ने, एकछिन यसो फ्रेस भएर सुत्नु परेन।
अनि भित्रै गएर सुते हुँदैन त।
छोडिदेऊ।
लम्पसारो पर्न आँट्यो, यहाँ ढोका छेउमा खुरुक्क भित्र गएर सुत्न जा।
यो दिदी के भयो होला कि यहाँ अलिकति शीतल छ, अलिकति हरियोबाट चाहिँ सर हावा होला भनिरहेको।
मैले कस्तो मिठो मकै पोलेर राखेको छ, भित्र गएर
छोडिदेऊ हो, छोडिदेऊ।
नचला न यो, अब सुत्नै आँटेपछि यहाँ अडेस लाएर सुत्दा भइगयो त। अनि
सुत्ने भनेर हुन्छ र हेर नि, आई भाँचे लाख त भइसक्यो।
होइन, यो छोडिदियो के, यी अडेस लाए हुन्छ के, सिपालु हुन्छ। भित्र जा भने पनि
उता सार्देऊ, उता सार्देऊ, यो उता।
धेरै चुप्प लाएर सुत्न, अडेसो लाउनु भएछ त।
थाक्यो हो, थाक्यो, जिन्दगी सबै थाकेर मऱ्यो। यो हल्लाको होइन ए दिदी, यो हल्लाको होइन भने भूकम्प आयो क्या हो?
हो र भने हो कि क्या हो त?
हल्लिरहेको लौ न, लौ न, लौ।
मेरो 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 मेरो
मेरो मेरो मेरो मेरो मेरो मेरो मेरो
मेरो मेरो मेरो मेरो मेरो मेरो मेरो मेरो मेरो
ला के को मेरो मेरो कहाँको? हाम्रो घर आएर के को मेरो मेरो भने?
भूकम्प आएको होइन?
के का भूकम्प आउने? त्यहाँ लुक्या भन्ने मैले सुइँको पाएँ नि, त्यही भएर मैले भूकम्प आएको नाटक गरेको।
आमा झुटो पो बोलेको?
झुटोको बोलेको र अहिले पच्काएर चाहिँ
नपच्काए मलाई त दुख्छ नि फेरि।
दुख्छ यहाँ के खान आइरहेको हाम्रो घरमा? तेरो अलि निको चाल भएर
तैँले नराम्रो सोचेको होला, तैँले सोचे जस्तो नराम्रो त केही पनि छैन नि फेरि। हेर
छ कि छैन सबै मलाई थाहा छ। म पनि त्यही लाइनबाट भर्खर गुज्रेर आएको मान्छे हो क्या। गइहाल्छ, तँ जा, जान्छस् कि फेरि अलि भर्खर साउनीलाई भन्नु।
आमै नभन् त्यस्तो, म जान्छु तर त्यस्तो नराम्रो चाहिँ केही पनि होइन, हो कि होइन प्याकुली?
जा।
हो सुनिस् नि तेरै दिदीको मुखबाट।
जा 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 जा। है दिदी, मलाई तिमीहरूको यो भेटघाट यताउता निको चाल लागिरहेको छैन।
खै के हो, मलाई पनि शङ्कै लागिरह।
त्यस्तो चाहिँ के पनि होइन क्या।
ए बुहारी।
हजुर।
बान्द्रेको फोन लाग्यो त?
छैन नि, हेर्नु न यहाँ कस्तो टेन्सन भइसक्यो।
टेन्सन? के बोल्छौ तिमी पनि, किन टेन्सन मान्नु पर्यो त नि? यतै गामतिर गएको होला, टाढा गएको होइन के अरे, आउला के अरे नि।
बल्ल बल्ल सवारी भयो हजुरको, अनि फोन चाहिँ लाग्दैन त, के गरेर राखेको त्यो मोबाइल?
ब्याट्री सिद्धियो क्या, हिजो पनि चार्ज गर्न पाएको थिएन।
त्यो डेभिडजीको घर आए एक ढोक्रो मकै छ, जाउ त लिएर आऊ।
गलेर आएको छु म त, एकछिन सक्दिनँ बस्छु।
कस्तो हो भने नि नमान्ने, जाउ न लिएर आऊ।
एकछिन उत्तानो टाङ्गे यसरी लाएर आनन्द गले क्या।
कति मूर्ख, त्यति लिएर आउन सक्दैन।
बुहारी भयो नकराउ त यसलाई। अब यो गाउँ डुलेर खान पल्केकोले के को काम अर्दो? ऊ यसै गरी बसेर खा। म जान्छु बुहारी, म लिएर आउँछु। यहीँ रहेछ नाम लो। यी पाइपको टुक्रा नि यहीँ छ।
म सक्दिनँ, गलेर आएको छु भने चाहिँ जाकी जा भन्छ, मारिदिन्छ नि।
त्यस्तो बुढो मान्छेलाई काम गर्नु पठाउँछ, कसरी लिएर आउनु बुढो मान्छे?
ए ठुलो बा, ए झ्याउछिन छोड्दे।
यहीँ भनेको।
ए ठुलो बा, पख्नु, म लिएर आउँछु।
है
बुवा
भयो बुहारी, बस बस उतै।
लिएर आउँछु भनेको छ त।
ए ठुलो बा, म ल्याउँछु,
म हिँडिहालेँ त, म लिएर आउँछु, बस उतै।
म ल्याउँछु ठुलो बा। ए ठुलो बा, म लिएर आउँछु।
म कसिएर हिँडेपछि चाहिँ मुखले ठिक्क पार्ने, म लिएर आउँछु।
ठुलो बा।
पक्रा। डेभिड बाउ, ए डेभिड बाउ,
हजुर बिग फादर।
यता छु के
के गर्दै हो त्यता?
काम थियो अलिकति।
ए ल ल, हाम्रो त्यो मकैको धोक्रो यहाँ बिसाएको थिएँ क्या, घर लथेनन्, म लिन आएको।
बिग फादर पनि यो उमेरमा ढाडसाड बाङ्गेला हो, म केटाहरू पठाइदिइहाल्छु नि।
कुन उमेर हो र डेभिड बाबु, कुन उमेर भनेको हो त्यो? मैले काम गर्न सक्दिनँ, तपाईँहरूले मात्रै सक्ने भन्ने छ? झिक्नुहोस् बोरा।
ओके सर, जाउँ।
ल हेर, तँ किन पछि पछि आउनु पर्छ नि फेरि, म लिन आएपछि म लैहाल्छु नि।
ल
मैले सुनिसकेँ क्या, डेभिडले ल्याइदिन्छ अरे त। ल जो ठुलो भए आउनु। होइन होइन के भयो?
ओ हेलो, होइन के पारा हो के? बाइक टु बाइक सिक्किमको सोल्टाहरू ल्याएर नि ठाउँको ठाउँ लेमिनेसन हान्नु नपर्ला के?
सिक्किमको होस् कि दार्जिलिङको होस् कि जहाँको आए सोल्टाहरू आए पनि म डराउने खालको मान्छे चाहिँ होइन है।
हे तेरिका, मलाई कति झुक्काएर के,
अनि त्यति जाबो पुर्याइदिँदाखेरि के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो, के जान्थ्यो?
मलाई कति फसाएको के जहिले पनि।
फसाएको होइन क्या, यथार्थ कुरो गरेको मैले। यथार्थ कुरो गर्न त पाइन्छ नि होइन? त्यति सपोर्ट त गर्न सकिँदैन छरछिमेकमा।
ल भयो, ल
ल ए ओ ठुलबाउ अघि बोकेर हिँडिसकेको छ।
चल्दिउँ।
ए ठुलबा म बोक्छु के? ए ठुलबा, ए ठुलबा
पर्दैन बाबु पर्दैन।
म बोक्छु भने फेरि
ओ बान्द्रे भाइ, यत्रो लक्का जवान छोरो भएर बुढो बाउलाई भारी बोकेर हिँड्ने हो?
अनि समय त रहेछ नि, अनि के प्याच बोलिरहने? जो ठुलो भए
यस्तै छ पेन्सन भाइ।
के जमाना आयो।
पछाडिबाट उचाली त रहेको छु। म बोक्छु ठुलो भए,
भयो बाबु भयो।
म बोक्छु भने के?
राम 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 राम। ओ बाह्र दाइ, बुढा मान्छेलाई भारी बोकेर आफू चाहिँ लहर लहर
लखर लखर
ए बाबु, त्यो म बुढो मान्छे बाहेक अरू केही शब्द छैन मसँग बोल्ने, त्यो ठुलोबा सुलबा भन्न सकिन्न।
भयो भने हजुर बुढो भइसक्नु भयो। अनि
सकिन्छ। बुढै भएको म, बुढो भएको। तिमीहरू जस्ता त 20 जनालाई काँधमा बोकेर यो मर्स्याङ्दी नदी तारिदिने सक्ने अझै तागत छ मसित। विचार पुर्याएर बोल केटा हो।
ठुलो बेइज्जत हुने भयो क्या मेरो। म बोक्छु, भुइँमा राख्नुहोस्।
ए बाबु, ए मेरो मायाले त होइन रहेछ नि त, तेरो बेइज्जत हुने भयो। ला बोक, ला बोक। माया साया त छैन, बेइज्जत हुने भयो।
तिमीहरू चाहिँ कहाँ अनि लखर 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 कुदेको जा।
गाउँडुले अनि
तिमीहरूले हेऱ्यो भने म उचाल्न नि सक्दिनँ,
सक्नु नि पर्यो नि, बुढा मान्छेले बकाउनु लाग्छ।
बोकाउनु लाग्छ। अस्ति मेरो कुरा काटेको मैले थाहा पाएको छु कि तँलाई यो मकैको घोका स्वात्त निकालेर नाकमा उनिदिन्छु अनि थाहा पाउँछस् कसले। त्यहाँनिर पोखिएछ फेरि, त्यसलाई चाहिँ टोक्नु पर्यो।
अनि काम गरेर खान सजिलो रहेछ त, त्यहीँबाट लिएर आउन नि यत्रो टाइम लाग्छ।
कति भारी छ, एकचोटि उचालेर हेर अनि थुतुनो पड्का पड्याङ्ग दिएर चोड्याङ्ग दिएर पछारिदिन्छु नि म फेरि।
अब यति बोक्न पनि नसक्ने, गाउँ घुमेर खाएको जस्तो हुन्छ। जो गाउँ घुमो बस्यो, अर्काले पकाइदिएछ आफू खान पाएको ठग्ने।
पेट मात्रै पो ठुलो रहेछ त मेरो, तागत त सकिएछ त। के खाँदा तागत आउने हो नि मेरो शरीरमा।
यसरी बान्द्रे दाइ आएर भेट्ने घरमै त्यो राम्रो भएन। मान्छेले थाहा पायो भने कुरा काट्छन्। त्योभन्दा एउटा राम्रो केटा खोजेर दिदीको बिहे गरिदिउँ।
ल हेर त त्यहाँ, म नभए मौका पारेर भाइलाई उचाले कि म बिहे गरेर गएदेखि यत्रो भात खाउला भनिदिएको छैन। अह त्यत्तिकै जान्छु म।
मैले हजुरको भाइलाई केही पनि उचाले छैन, हजुरकै राम्रोको लागि भने हो।
के का राम्रो कुरो भनिस्? ए तैँले हिजो अस्ति बिहे नगरुन्जेलसम्म मेरो भाइलाई कति लुकी लुकी भेट्थिस्, हिजोको आज बिर्सेर हुन्छ? अझ मलाई सिकाउन आउँदिरहेछ एकबारको जुनीमा।
के भन्नै नहुने राम्रो कुरा गऱ्यो भने मै नराम्रो।
ए गरिस् राम्रो कुरा, तैँले मेरो बारेमा राम्रो कुरा गर्छस्।
कति बाजे कति झगडा गरे, एउटाले एउटा कुरा भन्यो, अर्कोले अर्को कुरा भन्यो, कहिले एकजना माथि कहिले एकजना माथि, ठिकै छ त जिन्दगी भने ए दुइटाले जित्नै पर्छ, त्यो माथि ठिकै त भने हो त। अब एउटा यसो राम्रो केटो खोजेर उ गर्ने त्यो बान्द्रे त्यो डाका आएको आइछ, राम्रो होइन भने ठिकै हो नि त।
आमामामामा, अझ त्यसले चाहिँ राम्रो भनेको भनेपछि त्यसले तँलाई पढाउनुसम्म पढाइसकेछ होइन त? मलाई थाहा थियो यतै हुन्छ भनेर के तैँले मलाई मायै गर्दैनस्।
ल भो, राम्रो कुरा गर्दा तिमीलाई पनि पच्दैन, तिमी मजा आए।
ल हेर त, बुढाबुढी नै मिलेर मलाई उल्टो बनाइरहेछन्। पहन तिमीहरूलाई यो सब यही नहरमाउलीले गर्दा हो के, यसलाई त मैले जानेको छु।
ओइ ओइ हल्का रमाइलो।
हौ ल्याङ्ग्रे दाइ, अनि घरमा त्यत्रो छोरा बुहारी लाठे छन् अनि आफै घाँस काट्दै हुनुहुन्छ त, काम गर्दैनन् क्या तिनीहरू?
हजुर किन गर्दैन ते? अब बाहिरको काम बान्द्रेले गर्छ के रे, घरभित्रको काम बुहारीले गर्छिन्। मैले पनि यसो आफूले सकेको काम अरिरहेको छु।
ए
अनि पेन्सन भाइ टाढै हो कि कता हो त?
हजुर, यत्तिकै गामतिर। ल्याङ्ग्रे दाइ, एउटा यसो राम्रो कन्या पाउनु भयो भने खबर गर्नुहोस् है मलाई।
ए कान्छो छोरो विदेशबाट आउनु लाग्छन्।
के एका कान्छा छोरालाई हुनु आफ्नै लागि हो नि। अब 30,000 पेन्सन, 60,000को टेन्सन, जीवन त काट्नै पर्यो नि होइन र?
पेन्सन भाइलाई बुढेसकालमा अर्को टेन्सन थप्न मन लागेको हो। त्यसो भए पेन्सन भाइको त्यस्तो इच्छा रहेछ।
हजुर हजुर हजुर।
ए नानी टाढै हो?
ठुलो नमस्ते।
नमस्ते।
उतैसम्म गएँ है।
ए ल ल ल ल
सुन त नानी,
हजुर,
त्यो भारीको मकैको ढोर काट्नु थियो, गएर यसो काट्देऊ न, बरु पैसा पनि दिउँला।
बल्छुलाई सोधेर भन्छु नि है।
किन सोध्नु पर्यो बल्छुलाई फेरि? जाऊ जाऊ, राम्ररी काट है, अहिले म आउँछु। ल ल्याङ्ग्रे दाइ, अहिले लागेँ म।
ल ल, विचार गर्नु पर्ला।
ल।
यस्तो हुन्छ यी छोरीको कर्म भनेको। त्यस्तो सुख सयलमा हुर्केकी केटी, ल हेर त अहिले यस्तो छ अहिले। अब यति यति पैसाको लागि काम गर्नु परेछ।
दिदी होइन, बोलाइरहेको छु कस्तो नसुने हो, कान पनि सुन्दैनौ कि क्या हो तिमीले? हँ, किन नबोले?
किन बोल्नु त? तेरो बुढाबुढीलाई खुब घाँडो भएको छु नि त म, कहिले निकालौँ जस्तो भएको छ होइन? अनि किन बोलिराख्नु पर्यो म?
अनि कस्तो त्यो अर्थको अनर्थ लाएर बोल्या भने के हामीले नराम्रो कुरा गरे हो र? तीमाथि त्यो बान्द्रे आउने भेट्ने ए जतिखेर भन्दा गाउँको मान्छेले थाहा पायो भने कस्तो कुराहरू छ। भोलि बिहार जानु पर्दैन? त्यत्तिकै राम्रो कुरा गर्दा पद्य पद्दैन यिनलाई।
अँ, तिमीहरूले भने ठिक, तिमीहरूले भने राम्रो, नराम्रो त मै त हो नि।
राम्रो कुरा त अहिलेको जमाना कसैलाई पद्दैन भने रहेछ नि। हेलो
ल, यो बल्छी डाकाले गर्दा मैले प्याकुलीको स्वर सुन्नै पाएन नि,
हेलो,
त्यसैले उठाएर मऱ्यो फेरि। के गर्ने होला?
प्याकुलीलाई गरेको, प्याकुलीको भाइले उठाउँछ।
हेलो, होइन यहाँ फोन गरेर नबोल्नलाई चाहिँ को हो के? कि पैसा धेरै भयो, पैसा धेरै भयो मैले हाल्दै हुन्छ यहाँ।
पैसा पो हालिदियो भन्छ यार। त्यसको मोबाइलमा ब्यालेन्स हाल्नलाई मेरो के राष्ट्र ब्याङ्क हो र? खालि त्यसले उठाउँछ यार, एकछिन पर्खेर गर्नु पर्यो। अब चाहिँ उठाउँछ कि?
हेलो।
ए प्याकु, तिमी कहाँ गएर फोन छोडेर? तिम्रो भाइले फोन उठाउँछ त, अझ उल्टो ब्यालेन्स हाल्दे रे। म राष्ट्र ब्याङ्क हो, उसलाई पैसा हालिदिनलाई?
के रे के रे के रे के रे, मैले मेरो दिदीको फोन उठाउनु नपाउने? तँ को होस्? हँ, तँ को होस्? तँलाई चाहिँ जतिखेर मेरो दिदीसँग कुरा गर्न लाज लाग्दैन, घिन लाग्दैन? हँ?
ए मैले त भारतमा फोन गरेको, कहाँ तेरो मोबाइलमा पर्यो?
गर्छस् भारतमा जानी जानी यहाँ नेपालकै नम्बरमा हानेर चाहिँ नि भारत भन्छस्।
ए नम्बर पनि नेपाली नै थिचेछु फेरि, त्यो दिमाग त नि मेरो।
जति हेरे बान्द्रेको फोन, जति हेरे बान्द्रेको फोन। ओहो, यो दिदीलाई चाहिँ के चाहिँ गर्ने होला हौ?
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.